गर्दा गर्दै उहाँहरूलाई चाहिँ त्यो बढी हाल्ने बानी पऱ्यो कि माटो मान्छेको त्यो रासायनिक मलमा चाहिँ परनिर्भरता बढ्दै गएर त्यसको अहिले कार्बनको सङ्कट ठुलो छ। पहिला चाहिँ यो नेपालमा माइका भन्ने एउटा मिनरल हुन्थ्यो, त्यो एकदमै धेरै प्रचुर मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यसमा पोटासियमको समस्या थिएन पहिला। तर अहिले विगत केही वर्ष तपाईँले हेर्नुहुन्छ भने पोटासियमको निकै ठुलो भनेको हुनाले अनि सहज युरिया नपाएको बेला मान्छेले डिएपी बाहिरबाट किनेर पनि, इन्फर्मल मार्केटबाट किनेर पनि किसान खेतमा हालेको कारणले गर्दाखेरि चाहिँ।
हेऱ्यो भने 80%ले त्यो वृद्धि भएको चाहिँ यही तथ्याङ्कले देखाउँछ होइन। यो प्रत्येक वर्ष चाहिँ हाम्रो धेरै मात्रामा हाम्रो स्रोत चाहिँ बाहिर गइरहेको छ। यो हाम्रो यो मल किनेको हो र नेपालको 60-70% चाहिँ तपाईँको कृषिको बजेट नै रासायनिक मलमा जानु भनेको एकदम ठुलो दुर्भाग्य हो। योभन्दा
अब त्यसलाई अझ हामी प्राइमरी भनौँ, जैविक खेतीतिर भनौँ। जैविक खेतीलाई हामीले प्रमोसन गर्ने भन्दै गर्दाखेरि चाहिँ यसको मुख्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कार्बन क्रेडिटको संयन्त्रमा।